अभिनेत्री स्वस्तिमा खड्काको निर्देशक निश्चल बस्नेतसँगको बिहे फापेको छ। उनको माग फिल्म क्षेत्रमा खुबै बढेको छ। उनको माग यति बढेको छ कि उनी पुरै समय व्यस्त रहन्छन्।
डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ।
अति नै व्यस्त भएका कारण साइन गरिसकेको मह जोडीको फिल्म दाल भात तरकारी छाडेकी अभिनेत्री स्वस्तिमा हालै पत्रकार सम्मेलनमा देखिएकी थिइन्। उक्त कार्यक्रममा एक पत्रकारले उनलाई त्यस्ता कार्यक्रममा सहभागी भए बापत कति पारिश्रमिक लिनुभएको छ भनेर सोधेका थिए। त्यसको जवाफमा उनले त्यो कुरा नितान्त व्यावसायिक र व्यक्तिगत कुरा भएको हुनाले आफूले पारिश्रमिकको बारेमा नखुलाउने बताइन्। अरू त अरू उनले आफ्ना श्रीमान निश्चल बस्नेतलाई समेत पारिश्रमिकको बारेमा थाहा नहुने बताउँदा मानिसहरू अचम्मित भएका थिए।
मोर देन 3 इयर्स होइन इन्डस्ट्रीमा काम गर्न थालेको। सुट फिल्मको कुरा लिएर होस् या म्युजिक भिडियो कुरा लिएर होस्, अरू यस्तो सोको कुरा लिएर होस्, मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think म फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। म एभ्री टाइम यही भनेर हुन्छु, मेरो घरमा मेरो मम ड्याड, मेरो दाइ भाइ, इभन निश्चल कसैलाई पनि मैले कति लिएको थाहा हुँदैन एक्सेप्ट म र मेरो प्रड्युसर बाहेक। र I think यो कुरा चाहिँ मेरो कहिले पनि खुल्दैन होला पारिश्रमिक कति लिएको छु भनेर चाहिँ। Thank you.
उनले नखुलाए पनि निर्माताहरूका अनुसार स्वस्तिमाले म्युजिक भिडियोमा अभिनय गर्नका लागि 1 लाखभन्दा बढी लिने गरेकी छिन् भने फिल्म निर्माताहरूका अनुसार उनले एक सिनेमाका लागि कम्तीमा पनि 12 लाख रुपियाँ लिने गरेकी छिन्। स्वस्तिमा खड्का होस्टल रिटर्न्स नाम गरेको फिल्म मार्फत सन् 2015मा नेपाली फिल्म क्षेत्रमा भित्रिएकी थिइन्। सो फिल्म रिलिज भएको एक महिनापछि नै स्वस्तिमाको विवाह हुने खबर बाहिरिएको थियो। स्वस्तिमा र निर्देशक निश्चल बस्नेतले त्यही वर्षको अन्त्यसम्ममा इन्गेजमेन्ट पनि गरिसकेका थिए। सन् 2016 को फेब्रुअरीमा विवाह गरेपछि स्वस्तिमा फिल्म क्षेत्रमा त्यति सक्रिय भएर लागेको जस्तो देखिएको थिएन। तर अघिल्लो वर्ष नेपाली फिल्म 2 रुपियाँको सुपरहिट गीत कुटुमा कुटु रिलिज भएपछि स्वस्तिमाको चर्चा वात्तै बढ्यो।
बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ।
सोही गीतको अपार सफलतापछि स्वस्तिमाको माग नेपाली सिनेमामा पनि बढ्यो। त्यसैले आजकल उनी आफूले काम गरेको फिल्मको पब्लिसिटीमा पनि देखा पर्न भ्याउँदिनन्। स्वस्तिमाले नाइ नबन्नु ल 5 को प्रचार प्रसारमा सहभागी हुन पाइनन्।
नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल।
नाइ नबन्नु ल 5 मात्र होइन, त्यस्तै फिल्म छक्का पन्जा 3 को कार्यक्रममा पनि स्वस्तिमा सहभागी हुन सकिनन्। सो कार्यक्रममा निर्देशक दिपाश्री निरौलाले स्वस्तिमा फिल्मको सुटिङमा व्यस्त भएको हुनाले आउन नपाएको बताएकी थिइन्। त्यति मात्र होइन, फिल्म जय भोलेको ट्रेलर सार्वजनिक गर्ने कार्यक्रममा पनि फिल्मकी एक्लै हिरोइन स्वस्तिमालाई फुर्सद भएन। त्यसैले सो फिल्मका निर्देशक अशोक शर्माले उनका श्रीमान निश्चल बस्नेतलाई सो कार्यक्रममा बोलाएका थिए। केही समय अघि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र पूजा शर्माले भिन्दा भिन्दै फिल्ममा 15 लाख पारिश्रमिक लिएको समाचार आएको थियो। यस हिसाबले स्वस्तिमा खड्काले पनि अबका फिल्ममा 15 लाखभन्दा कममा काम नगर्ने सम्भावना देखिन्छ। अभिनेताहरूले 30 लाखदेखि 50 लाखसम्म डिमान्ड गरिरहेको बेलामा स्वस्तिमा खड्काले कति पारिश्रमिक डिमान्ड गर्दा राम्रो हुन्छ होला? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।
माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही।